यो जेन–जी आन्दोलनको बारेमा जुन किसिमको प्रतिवेदन पनि यो आयोग आएको छ, त्यो आएको छ। यसलाई हामी चाहिँ विशेष गरेर के भन्छौँ भने प्रथम दृष्टिमा यो अपूर्ण देखिएछ, अलि अधुरो देखियो, यसले पूर्णता पुगे जस्तो देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अल्पत्र छोडे जस्तो देखियो। त्यसले गर्दाखेरि प्रथम दृष्टिको कुरा हो यो। यद्यपि त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्न बाँकी छ। त्यो प्रतिवेदनलाई हामी सिरियसली हेर्छौँ। यसको लागि हामीले एउटा धारणा बनाउनको लागि जस्तो कानुनको वेत्ताहरू नेपाली कङ्ग्रेसको पार्टीले यो निर्णय गर्दैछ कि गरिसक्यो। कानुनको वेत्ता, प्रशासनमा र दक्षता अनुभव भएका व्यक्तिहरू, जेन–जी आन्दोलनमै संलग्न भएका युवा अभियन्ताहरू केही र विज्ञ साथीहरूको समिति बनाएर यसको हामीले अध्ययन गर्न कोसिस गर्छौँ, अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि जो तपाईँको यो कार्की आयोगले बुझाएको प्रतिवेदन छ, मानव अधिकार आयोगले बुझाएको प्रतिवेदन छ, ती सबै प्रतिवेदनहरूलाई गहनतापूर्वक अध्ययन गरेर काङ्ग्रेसले आफ्नो दृष्टिकोण बनाउँछ।